हर्क साम्पाङज्यूको विरोध गर्नेहरू र हर्क साम्पाङज्यूको खुट्टा तान्नेहरूले यो फोटो हेर, यो फोटो मजाले हेर अनि बल्ल चाहिँ विरोध गर है। हर्क साम्पाङज्यूले के को लागि चाहिँ यस्तो काम गर्नुभयो त? के को लागि यस्तो काम गर्दै हुनुहुन्छ हर्क साम्पाङज्यूले? कमसेकम तिमीहरूको दिमाग छ? हर्क साम्पाङज्यूको मात्रै खुट्टा तान्ने, हर्क साम्पाङज्यूलाई चाहिँ स्तनबाजी गर्यो, स्तनबाजी गरेर देश बन्छ र भनेर भन्नेहरूले राम्रोसँग हेर। अहिलेसम्म नेपालमा जति पनि नेता आयो, नेता गयो, यो नेताहरूले चाहिँ यस्तो काम गरेको छ, यस्तो काम गरेर देखाएको छ। पहिला आफ्नो नगर नगर गाउँ गाउँमा चाहिँ, नगर र गाउँमा चाहिँ र आफ्नो जिल्लामा चाहिँ यसरी चाहिँ काम गरेर देखा, अनि बल्ल जनताले चाहिँ साथ सपोर्ट गर्छ। हर्क साम्पाङज्यू भनेको हर्क साम्पाङज्यू। अब देश बनाउनुलाई आफै लागि पर्नुपर्छ, आफै फिल्डमा जानुपर्छ, आफै फिल्डमा भिज्नुपर्छ, अनि मात्रै जनताले जनताको मन जित्छ। होइन भने जिब्रा पड्काएर स्विजरल्यान्ड बनाउँछु है, अनि देशलाई चाहिँ कायापलट बनाउँछु, भ्रष्टाचारीलाई चाहिँ पुरै नाम निशाना मेटाइदिन्छु भन्दै बस्ने र जिब्रा पड्काउने र टाई सुट लाएर है, अनि दिनभरि चाहिँ पुरा मर्ने गरी घाँटी फुट्ने गरी भाषण दिएरै बस्ने, अनि राति भयो भने चाहिँ राति भइसकेपछि भट्टी पसलतिर छिर्ने, फाइभ स्टारतिर छिर्ने हो। यस्तो तरिकाले कहिले पनि देश बन्नेवाला छैन। प्रष्ट रूपमा देख्दाखेरि हर्क साम्पाङज्यू जस्तो हुनु पर्यो। अब देश बनाउनुलाई यसरी काम गर्नु पर्यो, यसरी लडीबडी गर्नु पर्यो, जनताहरू सँगै भिज्नु पर्यो, अनि मात्रै देश बन्छ। होइन भने जिब्रा पड्काएर देश कहिले पनि बन्नेवाला छैन।